साग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साग्रेसँग मनका कथामा अमृत कँडेलले नै पठाउनु भएको अर्को कथा शरीर मेरो अधिकार तिम्रो यहाँहरूमाझ प्रस्तुत छ। मेरो नाम सुनिता हो। एउटा सानो गाउँमा हुर्किएकी जेठी छोरी। हाम्रो परिवार निम्न मध्यमवर्गीय नै थियो। भाइ बहिनी साना थिए। आफू केही पढेर बुबा आमाको सहारा बन्न चाहन्थे। मनभित्र धेरै सपना थिए, पढ्ने, केही बन्ने, आमा बाबाको हात समाउने अनि जीवनलाई सजिलै तरिकाले जिउने। तर हाम्रो समाजमा छोरीको सपनाभन्दा उसको बिहे कहिले गर्ने भन्ने सवाल ठुलो मानिन्थ्यो र मानिन्छ पनि। सायद भविष्यमा पनि यही सवाल रहिरहन्छ। बुबा आमाले मलाई धेरै चाँडो न ठुली ठाने। उहाँहरूले माया त धेरै गर्नुभयो, तर समाजको दबाब सजिलै टार्न सकिएन। मलाई अझ पढ्ने रहर थियो। बीबीएस पढ्न जान मन थियो, तर +2 पास गर्ने बित्तिकै विवाहको कुरा सुरु भयो। 19 वर्षको मात्र थिएँ। बुबा आमाले मेरो विवाह फिक्स गरिदिनु भयो राजु नामक केटासँग। उहाँ मभन्दा 10 वर्षले जेठो हुनुहुन्थ्यो। सहरमा व्यापार चलिरहेको, गाउँमा सबैले सम्मान गर्ने मान्छे। मेरो पुरा नभएको सपना, मनभित्रको डर र अनिश्चित भविष्यसँगै विवाहको तयारी भयो। विवाहको दिन गाउँभरि चहल पहल थियो। घरभित्र मान्छे, नातेदार, गीत सङ्गीत र मिठा परिकारहरू। सबैले मलाई हेरेर बधाई दिइरहेका थिए। कोही भन्थे, भाग्यमानी छेस्, यस्तो धनी मान्छे पाइस्। कोहीले त अझै भन्दै थिए, अब तँलाई केही चिन्ता छैन, राम्री छेस्, श्रीमान पनि असल पाइस्। तर मेरो मनमा प्रश्नहरू मात्र थिए। मसँग विकल्प थिएन। परिवारको निर्णय थियो, समाजको दबाब, अनि त्यो सब मैले स्वीकार गर्नुपर्ने। हामी विवाह बन्धनमा बाँधियौँ त्यही निर्णयलाई स्वीकार गरेर। आज हाम्रो विवाह भएको पनि 3 वर्ष पुगेको थियो। समाजको नजरमा हामी खुसी श्रीमान श्रीमती थियौँ। मान्छेहरू भन्थे, हेर न कति राम्रो जोडी, उनीहरू त आइडल जोडी हुन्। हामी हात समाएर एकैचोटि हिँड्थ्यौँ। कहिलेकाहीँ नयाँ ठाउँ पनि घुम्न जान्थ्यौँ। फेसबुक अनि सामाजिक सञ्जालमा हामी हाँसिरहेको फोटोहरू, भिडियोहरू हामीले पोस्ट गरेको देखेर मान्छेहरू सोच्थे, सुनिता त कति भाग्यमानी। बाहिरबाट हेर्दा मसँग गुनासो केही पनि थिएन जस्तो लाग्थ्यो, तर भित्र वास्तविकता फरक थियो। त्यो हाँसोभित्र पीडा लुकेको थियो। त्यो हात समाइरहँदा मेरो आत्मा चिच्याइरहेको हुन्थ्यो। हामी भन्ने शब्द बाहिर थियो, तर मेरो म भन्ने शब्द हराउँदै गइरहेको थियो। सबैले हामीलाई आदर्श जोडीको उदाहरण मान्थे। हात समातेर हिँड्ने, एकअर्कालाई माया गर्ने, सँगै रमाउने, तर कोही पनि भित्रको कुरा जान्नेवाला थिएन। रातको अँध्यारोभित्र कतिपल्ट मेरो शरीरलाई प्रयोग गरिन्थ्यो, तर मेरो इच्छा बिना। अह, मैले तयार छैन मैले भन्न खोज्थेँ, तर श्रीमान भएर गरेको कुरो अधिकार मानिन्थ्यो। बलात्कार भनेर कसैले बुझ्दैनथ्यो। म थाकिसकेको हुन्थेँ। मेरो मौनता बुझ्दिने कोही हुँदैन थियो। उहाँले कहिले सोध्नु भएन, तिमी तयार छौ? उहाँलाई मेरो इच्छा, मेरो मनस्थिति, मेरो शारीरिक अवस्था केही अर्थ राख्दैन थियो। कहिलेकाहीँ म निधाएको अभिनय गर्थेँ, कहिले छतको कुनामा हेरेर आँसु पुछ्थेँ, तर बिहान फेरि हामी रमाइलो जोडीको नाउँमा फोटो पोस्ट गर्थ्यौँ। हुन त श्रीमान श्रीमतीमा विवाह गरे पश्चात यो कुरा सामान्य हो। शारीरिक सम्पर्क हुनु सम्बन्ध बाँच्ने आधार हो, तर शरीर मेरो हो, तर अधिकार भने मेरो थिएन। श्रीमती भइसकेपछि हामी महिलाको सहमति कुन ठाउँमा रहन्छ? मैले विवाहसँगै आत्मसमर्पण त गरेको होइन। शरीर त मेरै हो, तर निर्णय किन अरूको मात्रै हुने गर्छ? के विवाहको मतलब आत्मा साटासाट हो कि जबरजस्तीको अनुबन्धन हो? जब ममा चाहना छैन, तयार छैन भन्ने गर्छु, त्यो भन्ने अधिकार मलाई थिएन र? श्रीमती हुनुको मतलब के म स्वीकृति बिना प्रयोग हुने वस्तु हुँ? किन समाजले भन्छ उसको इच्छा होइन, उसको जिम्मेवारी हो त्यो भनेर? यदि बलात्कार बिहे बाहिर अपराध हो भने बिहेभित्र पनि त्यसलाई अधिकार किन मान्ने? म रोएँ, चिच्याएँ, भित्रभित्र चकमन्न मरेँ, तर किन म नै दोषी देखिएँ? मेरो मौनता उहाँको इज्जत हो कि उहाँको आँखा नदेख्ने पर्दा। म यो कुरा कसैलाई भन्न सक्दैन थिएँ। एकपटक आँट गरेर भने दिदी पर्नेलाई, जो आफै विवाहित थिइन्, उहाँले जवाफ दिनुभयो, श्रीमती भएर त्यो त तेरो कर्तव्य हो नि, श्रीमानको इच्छा त पुरा गर्नै पर्यो नि। त्यो दिनपछि म चुप भएँ। मलाई थाहा भयो यो समाजमा महिलाको पीडा उसकै जिम्मेवारीमा फर्काइन्छ। सहमति नभएको सम्बन्ध बलात्कार हो भन्ने कुरा कानुनले के भन्छ, समाजले सुन्दैन। उनीहरू भन्छन् बिहे भइसकेपछि के सहमति चाहिन्छ र? म भित्रभित्र कुडिन थालेको थिएँ। यो सब कारणले मेरो शरीर प्रयोग भइरहेको जस्तो लाग्ने, म चिच्याइरहेको जस्तो हुने, आत्मा मर्छ। हरेक रात म एक भयानक सपनामा हुँदो रहेछु जस्तो लाग्ने, जहाँ मलाई सुन्ने कोही छैन। दिनको उज्यालोमा सबैको नजरमा म खुसी हुन्छु, हाँसिरहेकी, सजिएकी, रमाएकी, तर रात रात मेरा लागि शून्य हुन्थ्यो। कठपुतली जस्तो बनिदिएको एक शरीर जसको मन कतै हराइसकेको छ। म यो कुरा प्रष्ट पार्न चाहन्थेँ। मलाई यौन सम्बन्धसँग गुनासो थिएन। यौन इच्छा कुनै खराब कुरा थिएन र होइन पनि, यो प्राकृतिक नै हो। मानिसको मन र शरीरले महसुस गर्ने एउटा संवेदना। तर म विश्वास गर्छु यो सम्बन्ध केवल तब सुन्दर हुन्छ जब दुवैजना तयार हुन्छन्, भावनात्मक रूपमा अनि शारीरिक रूपमा जोडिएका हुन्छन्। यौन सम्बन्ध प्रेमको सबैभन्दा नजिकको रूप हो, जहाँ आत्मा, शरीर र भावना सबै मिसिन्छन्। त्यो क्षण दुईजनाको विश्वासको एक अदृश्य धागो हो। तर मैले कहिले पनि त्यो अनुभूति गर्न पाइनँ। मेरो सम्बन्धमा न त भावना थियो न सहमति, केवल कर्तव्यको नाउँमा थोपिएको शरीर। म चाहन्थेँ त्यो क्षण पनि मायालु होस्, जहाँ मेरो आँखामा प्रश्न होस् र उत्तर उहाँको नजरमा भेटियोस्। तर त्यस्तो क्षण कहिले आएन। मलाई कहिले सोधिएन तिमी तयार छौ। कहिले कुनै संवेदनशीलता मैले पाउँदै पाइनँ, कुनै माया थिएन। केवल शरीर थियो, मेरो शरीर, जसमा म जिउँदा पनि म थिएँ जस्तो लाग्दैन थियो। कहिलेकाहीँ मलाई हाम्रो समाजको न्यायबोध नै बुझ्न नसकिने लाग्थ्यो। जब कुनै युवक र युवती प्रेममा पर्छन्, आपसी समझदारीमा एकअर्काको शरीर र आत्मालाई अँगाल्न खोज्छन्, समाज भन्छ चरित्रहीन छन्। होटलमा बसेको जोडीलाई प्रहरीले पक्राउ गर्छ। समाज उनीहरूको फोटो खिचेर भाइरल बनाउँछ। मानव प्रेम गर्न पाउनु, आत्मिक र शारीरिक सम्बन्ध बनाउन पाउनु अपराध हो। तर म जस्ती महिला जसको इच्छा, सहमति र भावना केही पनि नहेरिकन दिनौँ जबरजस्ती भोगिन्छु, मलाई भने समाजले भन्छ श्रीमतीको कर्तव्य हो। सहमति हुँदा पाप देख्ने समाज जबरजस्ती हुँदा कर्तव्य देख्छ। यही हो हाम्रो समाजको न्याय। कसले बुझ्ने मेरो पीडा, कसले देख्ने म भित्रको चिच्याहाट, को आउँछ र मेरो समर्थन गर्न? जब म आफ्नो शरीरमाथि अधिकार खोज्दैछु, म भन्न चाहन्छु म शिकार होइन, म आवाज हुँ। मेरो मौनता कुनै इज्जत होइन, त्यो पीडा लुकाउने पर्दा हो। अब त्यो पर्दा च्यात्नु छ, अब बोल्नु छ। मेरो शरीर म आफैले चलाउने छु, मेरो इच्छा म आफैले बनाउने छु, किनकि म वस्तु होइन, म एक मानव हुँ। धन्यवाद छ अमृत कँडेलजी, यहाँले यो बिल्कुल फरक धारको कथा पठाइदिनु भएकोमा। अमृत कँडेलजीले दुबईबाट धेरै कथाहरू पठाइरहनुहुन्छ। यहाँलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्टमा भन्नुहोला। साइग्रेससँग मनका कथामा अमृत कँडेलले नै पठाउनु भएको अर्को कथा। जानकी अनि म काठमाडौँको एउटै कलेजमा IT पढ्थ्यौँ। हाम्रो पहिलो भेट लाइब्रेरीमा भएको थियो। चुपचाप बसेर म किताब पढिरहेको थिएँ। त्यहीँ हाम्रो सामान्य चिनजान भयो। समयसँगै गहिरो यो मित्रता प्रेममा बदलियो। हामीले कलेजमा पढ्दै गर्दा विवाह गर्ने निर्णय पनि लियौँ। हाम्रो प्रेममा भावना, विश्वास, साथ अनि भविष्यको सपना प्रचुर मात्रामा थियो। कलेज सकिएपछि हामीले सादगीपूर्ण विवाह गऱ्यौँ, धेरै ठुलो खर्च नगरिकन, केवल माया र आत्मीयताको साथ। परिवारले साथ दियो। केही समय हाम्रो जीवनमा रमाइलो पनि भयो। बिहान सँगै उठ्ने, चिया पिउने, एकअर्काको आँखामा भविष्य हेर्ने अनि घरको कुनामा बसेर योजना बुन्ने, यस्ता सबै कुराहरू स्वप्न जस्तो लाग्थ्यो। तर समय स्थिर रहेन। हामी दुवैले जागिर खोज्यौँ, प्रयास गऱ्यौँ। नेपालमा अवसर भेटिएन, खर्च बढ्दै गयो, जिम्मेवारी थपिँदै गयो। मेरी आमाको स्वास्थ्य गम्भीर बन्दै गइरहेको थियो। त्यसैले जानकी नेपालमै बस्नुपर्ने भयो। म भने विदेश जाने विचार बनाउँदै थिएँ। अस्ट्रेलिया, युरोप, अमेरिका, तर सबैतिरको प्रक्रिया महँगो थियो। अन्तत मैले दुबई जाने निर्णय गरेँ। भाग्यले साथ थियो। मेरो शैक्षिक योग्यता राम्रै भएकोले एउटा IT कम्पनीमै राम्रै तलबमा जागिर पाउन सफल भएँ। दुबईमा जीवन सुविधाजनक थियो, तर धेरै सुनसान। म हजारौँ किलोमिटर टाढा थिएँ। घरमा मम्मी बिरामी, श्रीमती टाढा अनि म यहाँ एक्लै। कामको व्यस्तता थियो, पैसा कमाउने अवसर थियो, तर मायाको साथ थिएन। बिहान उठ्दा जानकी थिएनन्, चिया बनाउने कोही थिएन। बेलुका कोठा फर्किँदा सिङ्गो कोठा चुपचाप हुन्थ्यो। मोबाइलको वालपेपर मात्र बाँकी थियो, जहाँ जानकीको मुस्कान हेर्न सकिन्थ्यो। कहिलेकाहीँ हामी भावनामा बगेर अन्तरङ्ग भिडियो कल पनि गर्थ्यौँ। त्यो दिन पनि त्यस्तै भयो। म धेरै अस्थिर थिएँ अनि हामी भिडियो कलमा एकअर्कामा हराइरह्यौँ। हामीले त्यस्तो कल सेभ वा रेकर्ड गरेका थिएनौँ। तर पनि केही दिनपछि एउटा घटना अनौठो घट्यो। मेरो साथीले पनि, अर्जुन, तिमी र तिम्रो श्रीमतीको भिडियो त अश्लील साइटमा भेटेको थिएँ। रगत जम्यो। मैले तुरन्त जानकीलाई सोधेँ, के मोबाइल कसैलाई दिएकी थियौ? मोबाइल मर्मत गराउन कहीँ गएकी थियौ? उनले भनिन्, होइन, छैन त, कसैलाई मेरो मोबाइल दिएको पनि छैन, कसैले छोएको पनि छैन। हामीले त्यस्तो भिडियो कल कहिले रेकर्ड पनि गरेका थिएनौँ। हामी स्तब्ध भयौँ। कसरी लिक भयो त्यस्तो? सोसल मिडियामा त्यो भिडियो भाइरल भइसकेको थियो, सबैले हेरे। त्यो क्षणले मेरो जीवन उथल पुथल बनाइदियो। लाज, ग्लानी, डर सबैले समात्यो। जानकी नेपालमा मानसिक रूपमा धेरै थकित भइन्। समाजको हाँसो, प्रश्न, नजर सहन सकिएन। मैले उनलाई केही दिनमै दुबई बोलाएँ। हामी दुवैले एकअर्कालाई सम्हाल्न खोज्यौँ। हामी दुवै IT फिल्डको थियौँ। रिसर्च गऱ्यौँ, थाहा भयो दुबईबाट नेपालमा मेसेन्जरमा कल गर्न मिल्दैन। मैले VPN प्रयोग गर्नु पर्थ्यो। मैले प्रयोग गरेको VPN निःशुल्क थियो। सोचेको थिएँ फ्री छ किन नचलाउने, तर त्यही VPNले हाम्रो इन्टरनेट एक्टिभिटी, भिडियो, डाटा सबै रेकर्ड गरेर बेचिदिएको रहेछ। त्यो भिडियो डार्क वेबमा बिक्री भयो अनि कसैले डार्क वेबबाटै पोर्न साइटमा अपलोड गरिदिएको रहेछ। डार्क वेब शब्दले नै डर लाग्छ, तर यो डर मात्र काल्पनिक होइन, एउटा व्यक्तिगत जीवनमा वास्तविक खतरा बनिसकेको छ। जसरी हाम्रो कथा एक नदेखिने जालमा फसेर सार्वजनिक भयो, त्यसको मूल जरा VPN र डार्क वेबमै रहेको थियो। डार्क वेब इन्टरनेटको त्यो भाग हो जुन तपाईँ गुगल वा बिङ जस्तो सामान्य सर्च इन्जिनबाट भेटाउन सक्नुहुन्न। यो इन्टरनेटको अँध्यारो भाग हो जहाँ अपराधीहरू गोप्य रूपमा डाटा किनबेच गर्छन्। पहुँचका लागि विशेष ब्राउजर चाहिन्छ। यहाँ प्रयोगकर्ताको पहिचान लुकाइन्छ, ट्र्याक गर्न कठिन हुन्छ र यिनै गोप्यता अपराधीहरूका लागि वरदान बनिदिन्छ। यहाँ के पाइन्छ भने तपाईँको मोबाइलबाट चोरिएको व्यक्तिगत फोटो, भिडियो, पासवर्ड, ब्याङ्क विवरण, यहाँसम्म कि वाट्सएप च्याट वा फेसबुक लगइन पनि बिक्रीमा राखिएको हुन्छ। डार्क वेब क्रिमिनल वर्ल्डको गुगल हो, जहाँ लाखौँ केसहरू डार्क वेबमै छन्, जहाँबाट चोरी गरिएका निजी भिडियोहरू किन्ने र अश्लील साइटहरूमा अपलोड गरिन्छ र तिनैबाट अपराधीहरूले पैसा कमाउँछन्। हाम्रो निजी जीवन यत्तिकै सजिलै कसैले क्लिक गरेर हेर्ने मिल्ने बनाइदिएको थियो। सोच्नुहोस्, तपाईँले कहिले नसोचेको कुनै भिडियो संसारले हेर्दैछ तपाईँको अनुमति बिना। अनि त्यसपछि सुरु हुन्छ पीडा, मानसिक तनाव, सामाजिक बदनामी। केही समयपछि समाजले बिर्सिन्छ, तर तपाईँले भोगेको पीडा जीवनभर बाँकी रहन्छ। जानकी गहिरो मानसिक तनावमा थिइन्। म रातभर निदाउन सकेको थिइनँ। हामीले कसैलाई दोष दिन चाहेनौँ, किनकि गल्ती सानै भए पनि हाम्रो थियो, तर परिणाम भयङ्कर। हामीले सोचेका थियौँ फ्री भनेपछि त्यो फ्री जस्तो हो, तर अब बुझ्यौँ संसारमा केही पनि फ्री हुँदैन। विशेष गरी इन्टरनेटमा त झनै हुँदैन। मान्छेले पैसा कमाउनुको लागि मान्छे मार्न तयार हुने यो संसारमा केही पनि निःशुल्क हुँदैन। कुनै पनि सफ्टवेयर वा एप बनाउँदा धेरै पैसा लाग्छ। VPN बनाउनु, त्यसको सर्भर चलाउनु, मर्मत गर्नु, यी सबै कुरामा ठुलो लगानी हुन्छ। अनि यस्तो खर्च गरेर कसैले किन तपाईँलाई फ्रीमा प्रयोग गर्न दिन्छ?
उत्तर सिधा छ, उनीहरूले तपाईँको डाटा बेचेर पैसा कमाउँछन्। तपाईँको video, location, bank details, password र निजी कुराहरू सबै ट्र्याक गर्न सक्छन् अनि ती सबै डार्क वेबमा बेच्छन्, जहाँ हरेक कुरा बेचबिखन हुन्छ, तपाईँको गोपनीयता समेत। फ्री भन्ने जति सबै चिजको मूल्य हुन्छ, तर त्यो पैसामा होइन, तपाईँको विश्वास, गोपनीयता र कहिलेकाहीँ जीवनभरको शान्तिमा तिर्नुपर्ने हुन्छ। हामीले भोगेको त्यो पीडा अब सम्झनामा मात्र होइन, चेतनामा बदल्नुपर्छ, किनभने आजको डिजिटल युगमा तपाईँ जति सतर्क त्यति नै सुरक्षित। एउटा सानो क्लिकले तपाईँको सम्पूर्ण जीवन परिवर्तन गरिदिन सक्छ। आज तपाईँ जब एउटा एप इन्स्टल गर्नुहुन्छ अनि त्यहाँ allow access to camera, storage, microphone भन्ने अनुरोध देख्न सक्नुहुन्छ। त्यहीँबाट सुरु हुन्छ तपाईँको डाटा चोरीको कथा, अनि त्यो कथा अन्त्य हुन्छ डार्क वेबमा। त्यसैले इन्टरनेट चलाउनु भनेको केवल मनोरञ्जन होइन, चेतनाको यात्रा पनि हो। तपाईँ सजग हुनुहुन्छ भने सुरक्षित हुनुहुन्छ, नत्र तपाईँ पनि हाम्रो जस्तै पीडाको पात्र बन्न सक्नुहुन्छ। कृपया कुनै पनि एप इन्स्टल गर्नु अघि रिभ्यू अवश्य पढ्नुहोला। यदि एपको रिभ्यू बन्दै गरिएको छ वा कमेन्ट सेक्सन खाली छ भने त्यो एप इन्स्टल गर्नु हुँदैन। यस्तो अवस्था धेरै जस्तो शङ्कास्पद हुन्छ। कुनै पनि वेबसाइट प्रयोग गर्नु अघि उसको प्राइभेसी पोलिसी ध्यानपूर्वक पढ्नुहोस्। प्राइभेसी पोलिसीले तपाईँको डाटा कसरी सङ्कलन, प्रयोग र सेयर गरिन्छ भन्ने कुराको स्पष्ट जानकारी दिन्छ। यस्तै वेबसाइट वा एप प्रयोग गर्नु अघि टर्म्स एन्ड कन्डिसन पनि अवश्य पढ्नुहोला। अलाउ एक्सेस भन्ने बटन थिच्नु अघि सोच्नुहोस्, तपाईँ के कुरामा सहमति जनाउँदै हुनुहुन्छ। कसैलाई तपाईँको क्यामेरा, माइक वा लोकेसनको पहुँच दिनु भनेको आधा जीवन उहिले सुम्पिनु जस्तो हो। आजको डिजिटल युगमा जानकारी नै सुरक्षा हो। नपढी नबुझेको कुरामा सहमति नजनाउनुहोस्। कुनै पनि सुविधा प्रयोग गर्नु अघि सोच्नुहोस्, यसको मूल्य के? हामीले भोगेका गल्तीहरू हजुरहरूले नदोहोऱ्याउनु। समाजले बिर्सिए पनि हामी चाहन्छौँ कि हाम्रो अनुभवले अरूलाई सतर्क बनाओस्। सतर्क बनाऊ, बाँचौँ, बचाउँ। अमृत कँडेल। धन्यवाद छ अमृतजी, यो कथा तपाईँले दुबईबाट पठाइदिनु भएकोमा। यहाँले धेरै कथाहरू पठाउनु भएको छ। एकदमै जानकारीमूलक कथाको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद। हामी साइग्रसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।